रास्वपामा जति लामो समय बसेर रास्वपालाई बलियो बनायो त्यति यो देशको लागि यो दुर्भाग्य, देशलाई फाइदा छैन।
रास्वपाले विधि र थितिको कुरा गर्ने बेला चाहिँ
हामीले हेऱ्यौँ नि त पछिल्लो चरणमा बालेन मिसिएपछि रास्वपाले सधैँ भन्ने गर्थ्यो राइट म्यान राइट प्लेस भनेर, तर स्वयं टिकट दिने नै राइट रङ छ त।
अब भरत पराजुलीमाथि कङ्ग्रेसमा आउँदै गर्दाखेरि अब तपाईँलाई साथ दिन्छ भन्ने विश्वास छ?
साथ मात्रै होइन, जीवनभरि साथ दिन्छ, चुनावमा मात्रै होइन।
जबसम्म रास्वपामा चाहिँ ग्यालेक्सी टिमको नेतृत्व रहन्छ तबसम्म रास्वपा सुध्रिने स्थिति छैन।
यो खोक्रो भाषण हो, खोक्रो गालीको भरमा टिकेको पार्टी गाली गर्नु छोडे त यसै सिद्धियो। आफूले बनाएको घरमा अलिअलि भङ परेको थियो, टाल्न आएको।
दर्शकवृन्द, यति बेला हामी एउटा माहौलमा छौँ। फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचनको लागि मकवानपुर जिल्लामा दुई क्षेत्र छ मकवानपुरमा र दुई क्षेत्रमा उम्मेदवारहरू आफ्नो मतदाताहरूसँग भेटघाट गर्ने क्रमसँगै क्षेत्र नम्बर 2 को लागि मत माग्ने क्रममा रहँदै गर्दाखेरि अहिले मकवानपुर क्षेत्र नम्बरका उम्मेदवार बुद्ध लामाजी हुनुहुन्छ। विभिन्न क्षेत्रबाट आफ्नो उम्मेदवार दिँदै गर्दाखेरि अहिले कुनै पार्टीबाट अर्को पार्टीमा जाने, अर्को पार्टीबाट अर्को जाने लहर पनि चलेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति र निर्वाचन समितिका व्यक्तित्व पनि अहिले रास्वपा छोडेर नेपाली कङ्ग्रेसमा आउनु भएको छ। निर्वाचन आउँदै गर्दाखेरि प्रतिनिधि सभामा निर्वाचनमा हुने नै उम्मेदवार बन्ने भन्दै गर्दाखेरि भरत पराजुलीजीले टिकट नपाएर चाहिँ नेपाली कङ्ग्रेसमा फर्केको भन्ने आरोप पनि आएको छ भने आज घोषणासहित र्यालीसहित आज नेपाली कङ्ग्रेसमा प्रवेश गरेसँगै म भरत पराजुली दाईलाई चाहिँ स्वागत गर्छु। स्वागत छ।
धन्यवाद पत्रकारजी।
सिधै म प्रश्न गर्छु, रास्वपा पहिला कङ्ग्रेस त्यागेर रास्वपा जानुभयो, रास्वपा त्यागेर फेरि कङ्ग्रेस जानुभयो, उम्मेदवारबाट टिकटै नपाएर हो त?
अब यस्तो मान्छे परिवर्तनशील प्राणी हो, परिवर्तन भइरहन्छ, त्यो स्वभावैले होस् अथवा चाहिँ व्यक्तिगत जीवनमा किन नहोस्, तर हामी त सामाजिक मान्छे, समाज रूपान्तरण गर्न हिँडेको, देश चाहिँ सुशासन होस्, परिवर्तन गर्न हिँडेको। त्यही क्रममा म चाहिँ नि काङ्ग्रेसमा अलिकति धेरै कुराहरू बिपीका सिद्धान्तहरू चाहिँ अलिकति छोडेको, अलि नेताहरू विचलित भएको हो कि भन्ने किसिमको मलाई त्यो आभास भयो। योभन्दा अझ परिवर्तनगामी शक्ति चाहिँ राष्ट्र हो कि भन्ने मलाई लाग्यो। म गएँ त्यहाँ, कुनै टिकट सिकटलाई गएकै होइन, त्यो पार्टी पार्टी नै थिएन। अब त्यहाँ त्यसरी गइयो, अब त्यहाँ हेऱ्यो, चुनाव लड्यो, 12,000 मत ल्याएँ। तर यो 3.5 वर्षको दौरानमा रास्वपामा जति लामो समय बसेर रास्वपालाई बलियो बनायो त्यति यो देशको लागि यो दुर्भाग्य, किनभने त्यहाँ कुनै स्थिति छैन, कुनै सिस्टम छैन, कुनै लोकतान्त्रिक चरित्र छैन भन्ने बेलामा अन्य पार्टीलाई गाली गरेर त्यहाँ चाहिँ नि विकृत विसङ्गतिको बिल्डर भन्ने, तर आफैमा लोकतान्त्रिक चरित्र छैन, कुनै किसिमको चाहिँ नेतामा राजनीतिक संस्कार छैन। तसर्थ अब हेर हिँड्ने टिकट त चाहिन्छ, तर राजनीति गर्न देश बनाउन हिँडेको मान्छे गाडी चलाउँछु भने लाइसेन्स चाहिँदैन? चाहिन्छ त।
टिकट नपाएर हो त?
त्यो होइन, त्यो गौण कुरा हो। यहाँ कुनै पार्टी बनाउन, कुनै व्यक्ति बनाउन यो राजनीतिमा लागेको होइन। यो आफ्नो चाहिँ नि नजिकको उम्मेदवार अथवा मै अथवा पार्टी ठुलो भन्दा नि देश ठुलो हो, त्यो टिकटको हिसाबले होइन। टिकट त मलाई फेरि पनि दिइहाल्थ्यो नि, प्रदेश देला, मेयर दिन्थ्यो होला, अब तर देशको लागि त्यो राम्रो होइन। म एक ठाउँ चाहिँ त्यहाँ बसेर देश बन्ने पनि होइन, समाज बन्ने, किनभने तिनीहरूको निर्माण चरित्र नै खराब छ। हामीले हेऱ्यौँ नि त पछिल्लो चरणमा बालेन मिसिएपछि अब हामीले लगभग विदेशीको इसारामा, अमेरिकाको इसारामा होइन, यो कुलमान यिनीहरू त स्वदेशबाट सञ्चालितै होइन, इभन रवि पनि होइन। अनि यसरी चाहिँ नि विदेशीको हातमा देश दिने कि सधैँ यो चाहिँ नि 70-75 वर्षदेखि देश र जनताको हितमा भलै ढिलै गरे होला काम अथवा गर्न बाँकी होला, काङ्ग्रेस जस्तो चाहिँ अभिभावक पार्टीमा अब किन नजानु, मेरो पुरानै घरमा किन नफर्किने भन्ने कुराले नि मलाई त्यो अलिकति महसुस भयो। फेरि यो टिकटको कुरा त म आफै स्वयं सभापति नै अन्यायमा पर्छु भने भोलि मैले यो चाहिँ नि 102 वटा र 10 वटा पालिकामा कसरी न्याय दिन सक्छु?
अन्यायमै परेर हो।
अन्याय त तपाईँ देखिरहनु भएको छ।
योभन्दा पहिला आवाज जुन रास्वपाले उम्मेदवारहरू उठाउने गर्दाखेरि विद्रोह पनि आयो, रास्वपाले राइट मान्छे उठाएन भन्ने आरोप पनि आइरहेको थियो। त्यो बेलामा तपाईँले राइट र रङको डिसिसन गर्न सक्नु भएन नि त।
होइन, रास्वपाले सधैँ भन्ने गर्थ्यो राइट म्यान राइट प्लेस भनेर, तर स्वयं टिकट दिने नै राइट रङ छ त। अनि त्यो राइट प्लेसमा कहाँबाट राम्रो आयो?
होइन, रङ भनेर पनि त प्रमाणित गर्न सक्नु भएको छैन नि त।
ए, प्रमाणित कसले गर्ने? अदालतले त यहाँ चाहिँ नि सिधै देखेको मुद्दा चाहिँ नि क्लियर रूपमा चाहिँ निर्णय गर्न सक्दैन। अहिले प्रमाणित मैले कसरी गरेँ? मेरो नजरमा त्यो प्रमाणित भयो।
राष्ट्रबाट देशलाई फाइदा छैन। यो सामान्य नागरिक र राजनीतिमा लाग्नेको त कुरै नगरौँ, देशको लागि राम्रो छैन, त्यहाँ लाग्ने पार्टीमा लाग्ने साथीहरूको पनि भविष्य छैन, समाजलाई छैन। यो खोक्रो भाषण हो, खोक्रो गालीको भरमा टिकेको पार्टी गाली गर्न छोडे त यसै सिद्धियो नि।
आफै उम्मेदवार बनेर जान्छु भन्दै गर्दा उम्मेदवार बन्न सक्नु भएन, अहिले कङ्ग्रेसमा फर्किनु भयो, अब उम्मेदवारलाई सघाउनु परेको छ, यसमा कस्तो खड्किरहेको चाहिँ छैन।
यो आनन्द छ नि, आफूले बनाएको घरमा अलिअलि भङ परेको थियो टाल्न आएको। अब यो चाहिँ फेरि शुद्धिकरण भइसकेको काङ्ग्रेस, गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस
योभन्दा पहिला राम्रो थिएन काङ्ग्रेस, शुद्धिकरण भन्नु नि
होइन। पार्टी सधैँ राम्रो, अनेक पार्टीलाई दोष दिने कुरा होइन। कहिलेकाहीँ नेतृत्व सही ढङ्गले काम नगर्दाखेरि, कसैको प्रभावमा काम गर्दाखेरि यो पार्टीलाई नोक्सानी भएको हो। त्यो पार्टीले नोक्सानी काङ्ग्रेसलाई हुनु भने देशलाई हुने हो। अब अहिले त सबै कुरो शुद्धिकरण त हुन्छ नि, सबै कुरो राम्रो हुँदैन नि। अब घटो पनि त खोपेपछि झन् बढी चल्छ। अहिले चाहिँ नि जुन नेतृत्व काङ्ग्रेसमा छ,
हजुर, योभन्दा पहिला अगाडि पनि छोडेर जानुभयो होइन, योभन्दा अगाडि पहिला पनि छोडेर जानुभयो काङ्ग्रेस चित्त नबुझेर, फेरि अहिले चित्त बुझ्यो भने फर्किनु, अब चित्त बुझ्नु नबुझ्नु हुन्छ कि हुँदैन होला?
हजुर होइन, राम्रो काम गरे देश र जनताको पक्षमा लाग्यो हुन्छ, नभए हुँदैन। किन यो त मैले अघि भने परिवर्तनशील प्राणी हो, नराम्रो गर्ने बित्तिकै छोड्ने हो।
हजुर, अनि अब यता म
राम्रो गरे स्वागत गर्ने हो, गर्ने हो।
चुनावी प्रचारतिर पनि जान्छौँ, प्रचार संयोजकतिर पनि।
ल
अब हजुरको चाहिँ के छ, किन फर्किनु भयो?
मेरो पनि स्वाभाविक नै प्रश्न त्यही नै आउँछ। रासोपाले विधि र थितिको कुरा गर्ने बेला चाहिँ काम भन्ने चाहिँ अब विधि र थितिभन्दा बाहिर गएर काम गरिसकेपछि यसै गरी हाम्रो पनि मन चुडेको हो। सिस्टमको कुरो गर्ने अरूलाई भन्ने बेला सिस्टमको कुरो गरेर ल्याउने बेला जबसम्म रासोपामा चाहिँ ग्यालेक्सी टिमको नेतृत्व रहन्छ तबसम्म रासोपा सुध्रिने स्थिति छैन। त्यही टिमको नै हाबी हुने देखेर अब परिवर्तन साँच्ची नै नेपाली कांग्रेस परिवर्तन भएर आइसकेको छ। एउटा युवाले नै चाहिँ सम्हालेर अब यो देशलाई चाहिँ एउटा विकास दिन्छु भनेर चाहिँ आइसकेको अवस्थामा नेपाली कांग्रेस बाहेक अरू कोही पनि होइन भन्ने नै लागेर म अहिले नेपाली कांग्रेसमा प्रवेश गरेको।
हस्, यता म उम्मेदवार हुनुहुन्छ बुद्ध लामाज्यूतर्फ जान्छु। अब भरत पराजुली जो व्यक्ति पहिला नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँले कङ्ग्रेस त्यागेर जानुभएको थियो, फेरि फर्केर आउँदाखेरि अब भरत पराजुली माथि कङ्ग्रेसमा आउँदै गर्दाखेरि अब तपाईँलाई साथ दिन्छ भन्ने विश्वास छ?
साथ मात्रै होइन, जीवनभरि साथ दिन्छ, चुनावमा मात्रै होइन। काङ्ग्रेस बुझेको मान्छे हो, काङ्ग्रेस बनाएको मान्छे हो, काङ्ग्रेसमा योगदान गरेको मान्छे हो। अलिकति कमी कमजोरी रह्यो काङ्ग्रेस, त्यतिखेर रूपान्तरण भयो, परिवर्तन भयो, देश हाँक्ने एउटै काङ्ग्रेस हो। अरू कुनै पार्टीले यो देशमा चाहिँ शान्ति सुरक्षा समिति ल्याउन सक्दैन। त्यसै कारणले फेरि भरत पराजुली काङ्ग्रेस आफ्नै घरमा आएको, अर्काको घरमा होइन। हिजो त्यो घरमा जाँदाखेरि अपमान, अब चाहिँ अब मौका चाहिँ नपाएको कुरा चाहिँ फरक कुरा हो। तर यो पार्टीमा चाहिँ के छ भने आउँदा उहाँको चाहिँ के छ भने हामीलाई आत्मसन्तुष्टि भएको छ। उहाँलाई पनि अब हामीले साथ पाएका छौँ र उहाँको साथ पाउने बित्तिकै यो क्षेत्रमा अब अरू पार्टी चाहिँ अब हेर्दै जानु होला।
चुनाव जित्दैन भन्ने एउटा डरले चाहिँ भरत पराजुली ल्याउनु, भरत पराजुली भन्ने व्यक्ति ल्यायो भने चाहिँ चुनाव जित्न सजिलो हुन्छ भनेर फन्ड गर्ने ल्याएको पनि भन्छ नि त।
अब यो प्रतिपक्षले भन्ने कुरामा म लाग्दिनँ होइन। नेपाली काङ्ग्रेस त यसै पनि बलियो छँदैछ, अहिले हेरिहालेका छन्, प्रचार प्रसारमा पनि देखिहालेका छ। भरत पराजुली आउँदा सुनमा सुगन्ध चाहिँ भएको छ होइन। भरत पराजुली आउँदामा हामी जित्ने सुनिश्चित भएको छ। त्यसकारण के छ भने नि भरत पराजुलीको सन्दर्भमा अब अहिले हामीले धेरै कुरा गर्नु छैन, काम गर्नु छ। अब चाहिँ इमान्दारीका साथ नेपाली काङ्ग्रेसलाई मजबुत बनाएर परिवर्तन भएर गगन थापालाई प्रधानमन्त्री बनाउँछ, यति हो।
अब उम्मेदवार हुँदै गर्दाखेरि आम मतदाताको लागि उम्मेदवार बुद्ध लामाको तर्फबाट नेपाली कङ्ग्रेस तर्फबाट चुनाव जित्दै गर्दाखेरि गर्ने एउटा विश्वास दिलाउनु पर्छ आम मतदाताको लागि।
अब यो इन्टरभ्यूमा धेरै थरीको इन्टरभ्यू दिँदा मैले सबै कुरोको चाहिँ विश्वास दिलाइसकेको छु। तपाईँको इन्टरभ्यू टिभीमा पनि मैले धेरै पटक विश्वास दिलाइसकेको छु। पुरानै कुरा चाहिँ हेऱ्यो भने तपाईँले थाहा पाउनुहुन्छ। तैपनि तपाईँले राख्नुभएको प्रश्नको सन्दर्भमा म आम मतदातालाई यति विश्वास दिन चाहन्छु कि यो क्षेत्रबाट 6 पटक एमाले जित्दै गर्दा के काम भयो, एक पटक माओवादी जित्दा के काम भयो, काङ्ग्रेस पार्टी एक पटक जिताउनुहोस् के काम हुन्छ हेर्दै जानु होला।
हस्, धन्यवाद।
धन्यवाद।